त्यहाँ पुर्याउनको लागि हामी यो सारा विधिको प्रयोग गर्छौँ र पहिला एक्टिभ सकृय ध्यान, पहिला सकृय ध्यान, त्यसपछि विपश्यना ध्यान गर्नु भनेर ओशोको नेगेटिभिटी छ, कुण्ठा छ, विषाद छ, जन्म जन्मान्तरदेखिको अहिलेसम्मको यस जन्मको त अझै प्लस भएर आएको छ। यो सबैलाई पगालेर फ्याँक्नको लागि पहिला रेचन, सकृय ध्यान अन्तर्गत पहिला भस्त्रिका अनि त्यसपछि रेचन इङ्ग्लिसमा के गर्छ, अवचेतन मनमा भण्डारण भएर बसेका हाम्रा पूर्व पूर्व स्मृतिहरूलाई पनि पुरै पगालेर फ्याँकिदिन्छ र अनि त्यसपछि सरित प्रवाह, त्यो कुण्ठा जुन अघि भन्यो नि सरोवर तलाउ भनेर बसेको त्यहाँ ल्याउ झ्याउ लागेको पिउन लायक नभएको पानीलाई अब शुद्ध बनाइदिन्छ। सरित प्रवाहमा बग्न सक्ने हाम्रो चेतन पनि अवचेतन मनद्वारा उसले चेतन मनलाई शुद्धिकरण गर्छ र हाम्रो भौतिक संसार पनि दुरुस्त बन्छ र आध्यात्मिक भित्रको 2500 वर्ष अगाडि चोरी नगर्नु, झुट नबोल्नु, यो बताउनु भएको थियो। र चार आर्य सत्यको उहाँले सूक्ष्मतम अध्ययनबाट, अध्ययन मात्रै होइन उपासनाबाट आएको अनुभूतिबाट उहाँले चार आर्य सत्य दिनुभयो। प्रयोगबाट हामी यहाँ कुनै मन्दिरमा धर्मको नाममा यहाँ जम्मा भएको छैन, यहाँ प्रयोगशालामा छौँ अहिले, ओशोको प्रयोगशालामा। र ओशो उहाँ यो मन्दिर पनि हो, यो जीवन्त मन्दिर हो, यो जीवन्त प्रयोगशाला हो, वैज्ञानिक प्रयोगशाला, आध्यात्मिक मन्दिर र प्रारम्भिक क्षमता कुला होला, कुलो सानो, त्यसपछि खोलामा मिसिन जाला, जसरी हामी यसरी मिसिन आएछौँ अहिले, त्यस्तै गरी यो खोलो पनि बग्दै फेरि सौराहाको त्यो 5 दिवसीय 10 दिवसीय मौन विपश्यनामा पुग्ला सकृय ध्यानबाट, अनि नदी बन्ला, त्यो नदीहरू फेरि जोडिएर फेरि महासागरमा, ओशोकै महासागरमा यसरी मिल्न जान्छ र सच्चित आनन्दको अनुभूति भित्रबाट उद्घाटित हुने हो। बाहिरबाट पढेर शिक्षित ज्ञानी बन्थ्यो भने त ज्ञानीहरूको दुर्दशा, आज कथित ज्ञानीहरूको दुर्दशा हामी देखिरहेछौँ। भ्रष्ट आचारबाट भ्रष्टाचार भन्ने शब्द बनेको छ। भ्रष्ट आचारमा हामी जो कोही पनि छौँ अहिले है, किन छौँ भने आत्मअनुशासनमा हामी छैनौँ, पर निर्देशित अनुशासनमा हामी छौँ। ओढिएका जति पनि निर्देश नीतिहरू छ, आचरणहरू छ, ओढिएका व्यवहारहरू छ, ओढिएका संस्कारहरू छ, त्यसबाट निर्देशित हाम्रो जीवनशैली छ, जीवन बाँच्ने कला। भनेपछि हामी आफै स्वनिर्देशित बन्नको लागि उहाँहरूलाई हेर्दा बित्तिकै त्यहाँ धारणा बनिसक्छ, त्यो विचार आउँछ पहिला। दृष्टिले के ल्याउँछ? विचार ल्याउँछ। विचारले के बनाउँछ? धारणा बनाउँछ। धारणाले के गर्छ? त्यहाँ एउटा तराजु ल्याउँछ, ठिक बेठिकको, अनुकूल प्रतिकूल, ठिक बेठिक, राम्रो नराम्रो, मेरो हितकारी अथवा अहितकारी, अनि तरा भाव अथवा प्रेम भाव केहीको सिर्जना गर्छ। अनि यो सन्देश हाम्रो चेतन मनले अवचेतन मनमा पठाउँछ। फेरि पहिला सकृय ध्यान, त्यसपछि विपश्यना ध्यान गर्नु भनेर ओशोले आजको मान्छेलाई।